नजानेको क्वेसनहरू स्किप गर्ने कि एक लट क्वेसन नम्बर 1 बाट क्वेसन नम्बर 50 सम्म फर्स्ट पेपरको कुरा गर्दैछु, 50 सम्म पुर्याउने। 50 सम्म पुर्याउँदा 20-25 वटा क्वेसनहरू हजुरले हामीले गोलो लगाइसक्छौँ। त्यो चाहिँ छिटो गर्नुपर्छ, फेरि टाइम सिद्धिने बेलासम्म छोड्दै फेरि 50 सम्म पुग्यो भने हुँदैन। हामीसँग 45 मिनट टाइम छ भने 20 मिनटमा एक लट सिद्धाइसक्ने कि जाने जानेका क्वेसनहरू गोलो लगाएर जाने। तर त्यसमा एउटा विषय चाहिँ ध्यान दिनुपर्छ, त्यो क्वेसन र एन्सरमा लगाउने बेला चाहिँ जुन चिन्ह लगाउने हुन्छ त्यो बेला चाहिँ एकदम सेन्सिटिभ हुनुपर्छ, तलमाथि भयो भने बिग्रिन्छ। एक लट त्यस्तो भयो भने जानेका क्वेसनहरू हाम्रा छुटेनन्, नम्बर फर्स्ट। त्यसपछि फेरि माथिबाटै सुरु गर्ने, कुन क्वेसन आउँछ अथवा कुन क्वेसन आउँदैन भन्ने सन्दर्भमा आउने जस्तो लाग्यो भने थोरै टाइम दिने, बरु आइक्यू छ भने केर्न ओर्न यताउता लाग्ने, आउँदैन भने यो क्वेसन मेरो लागि छैन, यो क्वेसन मैले छोड्ने नै हो भन्ने सन्दर्भमा त्यति बेला स्किप गर्ने के, छोड्न पनि जान्नुपर्छ फर्स्ट पेपरमा है। 50मा 85 हान्ने भन्ने होइन, अझ अहिले त नम्बर जोडिँदैन, पास हुँदा भइ नै हाल्छ, तसर्थ छोड्दा पनि फाइदा हुन्छ। फर्स्ट पेपरमा छोड्न सक्नु पनि पास हुनु हो, यो विषय बुझ्नु पऱ्यो। र सेकेन्ड थर्ड पेपरको कुरामा चाहिँ नम्बर 1बाटै सुरु गर्ने हो, 17सम्मै पुग्ने हो। पहिलो खण्ड पहिला लेख्छु, थर्ड खण्ड पहिला लेख्छु भन्ने सन्दर्भमा नजाने के, सुरुबाटै सुरु गर्ने, हान्ने सुरुबाटै हान्ने, सबै लेखेपछि पास हुन्छु म सक्छु भनेर त्यसको लागि अहिलेदेखि तयारी गर्नु पऱ्यो। सुरुदेखि नै लेख्ने, 1 नम्बरदेखि लेख्ने, 17 नम्बरसम्म लेख्ने र 16 नम्बरको क्वेसनको एन्सर लेखेर सिद्धाउने बेलासम्म जति बेला टुङ्ग गरेर जनाउ घन्टी बज्दैन त्यति बेलासम्म क्वेसन नम्बर 17 देखेको हुनुहुन्न अथवा हेर्नुहुन्न। क्वेसन नम्बर 16 सिद्धिसकेपछि 17 हेर्ने हो कि बल्ल 17ले के भनेको छ भनेर लेख्ने हो। होइन भने धेरैजना साथीहरूले क्वेसन आउँदा बित्तिकै हेर्नुहुन्छ, पढ्न सुरु गर्नुहुन्छ, अनि एउटा क्वेसन नजाने आएछ भने अरू सबै जानेको छ भने यति एउटा त नजाने आएछ भन्ने हुन्छ, माथिको लेख्दै एउटा नजाने आएछ, जागिर खानुपर्ने थियो, अहिले पनि त्यस्तै हुने भयो, घरको दुःख यस्तो छ भन्ने हुन्छ, तनाव मात्र सुरु हुन्छ। एउटा क्वेसनले गर्दा पनि हाम्रो समग्र इक्जाम बिग्रिन्छ। सो क्वेसन नम्बर 1 लेख्ने, जस्तो आउँछ त्यस्तै लेख्ने, जान्दै नजानेको क्वेसन आउँदैन है रिटर्नमा चाहिँ, जस्तो आउँछ त्यस्तै लेख्ने, तर त्यसको टाइममा त्यसमै खर्च गर्ने। अनि 2मा जाने, 3मा जाने, 16 17सम्म लेख्ने, मजाले चिल पारामा लेख्ने हो कि इक्जाम पनि, त्यसका लागि राम्रो तयारी गर्ने है।
र सर।